हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
All Out लामखुट्टेको यमराज।
Hair colour, hair चाहवाला colour. होए होए होए। Godrej expert rich cream, hair चाहवाला colour.
Associate sponsor
जम्सबाट बच्न अब पाउनुहोस् 100 ग्रामको लाइफबोय साबुन मात्र रु 45 मा।
Marketed by Media Sense.
भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो ठुलो, छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
घरमा सिसी क्यामेरा ल्याएर राखिदिया, बाहिर भेट्छ भनेर मामालाई गार्ड बनाएर ल्याएर राखिदिया। अब कसरी चाहिँ भेट्ने होला कि बल्छुलाई? स्वाहा, यो सिसी क्यामेरा जसले फुटायो नि साह्रै राम्रो काम गर्यो है। तर फुटाउन चाहिँ कसले फुटायो?
मैले फुटाएको, मैले।
यो लेटाङदेखि ल्याएको डोको पनि सबै भाँचिसक्यो, खासै टिक्दैन रहेछ त्यताको। अब गौरदाबाट ल्याउनु पर्ला यो। त्यताको चाहिँ बाँस अलि बलियो हुन्छ क्या।
जहाँसुकैबाट ल्याइराख्नु है बुढो।
हजुर।
श्रावण जान लागिसक्यो, मलाई हरियो चुरा पोते साडी किनिदिनु पर्दैन भने?
किनिदिन्छु क्या बुढी, किनिदिन्छु। यहाँ कामको चपेटो परेको बेलामा तिमीलाई चाहिँ के को सुर के को सुर सबै थोक किनिदिन्छु। साडी पनि किनिदिन्छु, चुरो पनि किनिदिन्छु, पोते पनि किनिदिन्छु, तिमीलाई लाउने गरगहना जति सबै किनिदिन्छु। पिर नगर क्या।
साँच्ची?
साँच्ची त नि, मेरो बुढीलाई किन्दिनँ होला त।
ल हेर त यिनीहरूको नाटक, कति न मुना मदनको जोडी जस्तो।
आफ्नो बुढीलाई माया गरे पनि नाटक हुन्छ। यिनले ठिकै त भनेको छ नि, साउन महिना छ, हरियो चुरा हरियो पोते हरियो लुगा लाउन मन लाग्यो भन्नु नाटक हुन्छ?
खै हामीले हाम्रा बुढीलाई कहिले किनिदिएनौँ के रे?
तपाईँको जमानाको कुरा गरेर हुन्छ। ऊ बेलामा ढुङ्गाले आगो बालेर भात पकाउँथ्यो, अहिले पनि त्यही गर्नु।
ल ल भयो केटा भयो, बुहारीलाई हरियो लुगा तैँले पर्दैन, मैले किनिदिन्छु।
लुगा पर्दैन, जब एउटा लुगा किनिदिएर तेरो बुढीलाई पनि मैले किनिदिएको लुगा भनेर पछि भन्न होला होइन? पर्दैन किनिदिनु, मेरो बुढीलाई म आफै किनिदिन्छु।
मैले किनिदिन्छु भनिरहेको छु के रे, अब भो भन्छस् भने किन्दै आफै।
धेरै गलफन्ती नगर है बान्द्रे। अनि सुन त बुहारी, हरियो चुरा पोते फरिया जे जे लाउने हो त्यो लाउली। अहिले भान्सामा खानेपानी सकिएको के अरे, खुरुक्क धारामा गएर एक गाडी पानी ल्याऊ भन्छु के अरे म।
हेर हेर हेर, त्यस्तो राम्रो आफ्नो भएको टोपी राखेर यो तन्याङ र तुन्नुङ पारेर कपाल बाटेर केही न के को चस्मा लाएर ल हेर यहाँ सिक्री फेरि कुकुरलाई घाँटीमा बाँध्ने सिक्री भनेर हो भने के ढाँचा देखाएको तैँले? हँ, राम्रै गुन्डा भएर।
तिमी कुरा बुझ्दैनौ बुढी, त्यो किस्ने छैन, किस्ने आफू काठमाडौँ जाने भएपछि ससुरालीबाट चाहिँ सालो ल्याएर घरमा राखेर गएछ।
होइन, त्यो किस्नेले सालाका घरमा ल्याएर राखेको छ त के भयो? तैँले चाहिँ आफ्नो हुलिया यो सबै परिवर्तन किन गरे भन् त?
कथा अर्कै छ के आमा, कथा अर्कै छ।
यो फोटो हेर, यसको ठ्याक्कै अनुहार भएको फोटो चाहिँ मैले फेला पारिनँ, तर यसको हुलिया हेर, त्यसले फुर्लुङ भिर्छ अनि एउटा झत्ते टाइपको सेतो इस्टकोट लाउँछ अनि कालो कान छोप्ने कालो टोपी लाउँछ। यो कुरो के विचार गर भने यो लाउने मान्छे घरभित्र मात्रै होइन, यो आँगनभित्र पनि ढिम्किनु हुँदैन।
आम्बो फिकर नट के भएन, त्यसलाई देख्ने बित्तिकै ब्याक टु ब्याक केटाहरू बोलाएर त्यसको भुँडीमा हानेर टोटल दाँत झारिदिन्छु कि।
त्यति चाहिँ गर्नु पर्यो तैँले है।
अब चाहिँ नि सबै उनीहरूको योजना थाहा पाएपछि पनि म चाहिँ नि मेरो फुर्लुङ भिरेर कालो टोपी लाएर त्यो सेतो स्टोकोट लाएर हिँड्छु त। अब यी ट्याक टुक यस्तो गरेपछि ठ्याक्क उसले चिन्दा पनि चिन्दैन, गयो, नाम पनि परिवर्तन। अब मेरो नाम अब पप्पी।
लौ बाबा लौ, तेरो योजना सफल होस् है।
धन्यवाद बुढी माउ।
आम्बो अन्त टाउकोमा डल्लै कालो टोपी, कालो सर्ट, आमामामा व्हाइट स्टोकोट हानेछ हो। अन्त यसलाई चिन्ने भनेको यो कम्मरमा फुर्लुङ रहेछ कि। अन्त नाम चाहिँ बल्छी, यसलाई भेट्यो भने डल्लै लेमिनेसन हानिदिने हो।
हुन्छ मामा हुन्छ, लेमिनेसन हाने नि हुन्छ, बाइन्डिङ हाने नि हुन्छ। अहिले चाहिँ मामा पानी सकियो घरमा, म पँधेरोमा गएर पानी लिएर आउँछु है।
आम्बो अन्त के भान्जीको दिमाग पनि डल्लै प्रोम्याक्स नै रहेछ हो। पानी लिन जान भनेर यो बल्छीलाई भेट्ने होला होइन। अन्त कि यो पानीहरू जलहरूको केही टेना लिनु पर्दैन हो भान्जी, यो मामा छ के डेभिड मामा। अन्त बरु भित्र गएर गाग्रीहरू होइन जगहरू लिएर आऊ कि, म डल्लै पानी लिएर आइदिन्छु जो।
म जान्थेँ, हजुरलाई दुःख मात्र हुन्छ फेरि।
आम्बो गिद्दी ह्याप्स गर्ने कुरा नगर न भान्जी, फिकर नट के। अन्त भेनाले डल्लै तिमीलाई हेरिराख्नु, बाहिर गयो भने अन्त भेट्छ भनेर मलाई जिम्मेवारी टोटल दिएर गएको छ कि। ल्याउ टेना नलिने कि, म यो गएँ यो आएँ भइहाल्छ नि त्यो। ल्याउ घरमै बस्ने ल डल्लै।
हुक्स। अँ भन त।
बल्छु हेर न, हाम बाबाले त मामालाई तिम्रो सब हुलिया बताएर जानुभएछ नि, अब के गर्ने?
हे तेरिका, तिम्रो बाउले तिम्रो मामालाई मेरो सबै हुलिया देखाएर के भयो त? मैले सबै हुलिया नै परिवर्तन गरिसकेँ पुरै। हेर्दाखेरि अहिले अर्कै देखिरहेछ क्या, पप्पी टाइपको। र अर्को कुरा सुन, मैले नाम पनि चेन्ज गर्दैछु। मेरो नाम अब बल्छी होइन, पप्पी।
पपी रे? कस्तो कुकुरको जस्तो नाम राख्यो नि फेरि।
हे तेरिका पुक्स, कुरा बुझ्दैनौ क्या तिमी? मैले बिरालोको जस्तो त राखेको होइन नि त, कुकुर भन्ने त सुवा हो नि त। राम्रो हो, घरको चाहिँ रेखदेख गर्छ, त्यही भएर राखिदिएको पप्पी।
ल ल सब तिमीलाई थाहा छ, अब के के गर्ने तिमी आफै गर। पप्पी।
तैँले त मलाई कुकुरकै आमा बनाएर छोडिस् होइन? अरे राम राम, पप्पी च्या
समय परिस्थिति भनेको के हो त? कहिले कस्तो हुन्छ, कहिले कस्तो हुन्छ, कसरी चल्नुपर्छ, समयअनुसार चलेन भने कसरी सफल भइन्छ? नकर बुढी म
पप्पी ब्रो।
पप्पी ब्रो। या
होइन, कस्तो मान्छेको अनुहारै कहिले नदेखाएर जस्तो गरी हेर्नु भयो हो दाजु।
आम्बो अन्त के हेर्नै नहुने चाहिँ होइन होला नि त हो।
भए पनि किन एकोहोरो परेर हेरिरहन पर्यो त नि?
आम्बो के साह्रो ब्युटी हो के छम्मा, एउटा फोटो चाहिँ हान्नु पर्यो डल्लै।
आमाले त दिल गार्डन गार्डन गरेर गयो हो।
हेलो किन दाई, हेलो किन दाई, हेलो।
कृष्ण दाई, कृष्ण दाई, हाम्रो बाबा काठमाडौँ जानुभएको भन्ने कुरा थाहा छैन तिमीलाई? नाटक बेसी।
नाटक होइन के, तिम्रो मामाको अगाडि त मिलाएर बोल्नु पर्यो नि त। खोइ मामा, खोइ
ए पानी लिनु पँधेरामा।
हो, गुड। उसो भने अब जसरी बोले नि भयो, जत्रो स्वरले बोले नि भयो नि त। अब सुन, तिमीले मलाई भेट्दाखेरि बोल्छु भन्ने होइन, अहिले मैले फोनमा भने थिएँ मेरो नाम के अरे पप्पी, पप्पी दादा भनेर बोलाउने। त्यसपछि चाहिँ नि अब हुलिया पनि पुरै मैले चेन्ज गरिहालेँ, फुर्लुङ पनि छैन, टोपी पनि छैन, हेर्दाखेरि अर्कै देखिहाल्यो। त्यसपछि अब म अहिले चाहिँ नि तिम्रो मामालाई भेटेर आउँछु, पँधेरोतिर गएर साथी बनाएर आउँछु क्या।
मामा
ल है,
थाहा पाउनु भयो भने फेरि अलि होसियार भएर जाउँ नि फेरि।
म भएँ क्या। ओके है, bye bye.
See you soon.
ओहो बल्छी बाउ, कताको यात्रा हो?
बल्छी बाउ होइन के, पप्पी। अब बल्छी भन्ने होइन, मेरो नाम पप्पी भइसक्यो है।
पप्पी? अनि मेरो लुगा फिर्ता गर्नु पर्दैन? खोइ लुगा।
पिर नगर्नु न, लुगा हाम्रै घरमा छ, लिन आए भइहाल्थ्यो।
अनि पैसा चाहिँ कहिले कहिले फर्काउने?
हे तेरिका, हजुर पिर नगर्नुहोस्, म खान्न क्या, म खान्न, म कसैको पैसा खाएर चाहिँ नि मर्नु छैन, हजुरको फिर्ता गरिदिन्छु। तर अबदेखि बोलाउँदाखेरि मलाई ए बल्छी बाउ भन्ने होइन क्या, पप्पी भन्ने है।
ल ल ल ल, पप्पी पप्पी त्यहाँ चाँडै गरिदिनु है।
अनि सुन्नु है, फेरि बोलाउँदाखेरि हौ गर्नु होला नि पप्पी भनेर नगर्नु।
अँ ल ल ल।
काहीँ नभएको फटा, नाम नै बल्छी रे बल्छी। होइन त्यो किहिन दाईको छोरीले तँलाई चाहिँ नि म मन पराउँदिनँ भनेपछि पछि लागिराख्नु हुन्छ त्यो बल्छी भन्ने। म त भेट्यो भने पनि यस्तो हानिदिउँ जस्तो लाग्थ्यो त्यो बल्छीलाई।
आम्बो, अन्त ब्रोले चाहिँ डल्लै दामी कुरा गरेको हो कि?
म त जहिले दामी कुरा गर्ने हो नि। हाम्रो गाउँमा चाहिँ एकजना किसन दाई भन्ने मान्छे छ क्या, उहाँ चाहिँ अहिले काठमाडौँ जानुभएको होइन। अनि उहाँको नानीलाई चाहिँ त्यो एउटा हुँडा टाइपको बल्छी भन्ने छ क्या होइन, त्यसले चाहिँ पुरा पछि लगाइरहेको छ। त्यसले यसो भेट्यो भने भन्दै भनेको थियो, त्यही भएर मैले कुरा हेरिरहेको। ट्याक्क भेट्यो भने त ठ्याक्क फोन हालेर दबाइदिइहाल्ने म त।
अन्त कि ब्रो भनेपछि हाम्रो भेनाले त्यो बल्छी भन्ने केटो छ नि, टाउकोमा टोपी अनि यो यस्तो फुर्लुङ राख्ने हो, त्यसले हाम्रो भान्जीलाई भेट्यो भने तिमीलाई पनि फोन गरिदिनु भन्नुभएको छ हो।
फुर्लुङ होला, फुर्लुङ होला, मलाई पनि भन्नुभएको छ। अनि भनेपछि हजुर पुकुको मामा?
Yes, by the way I am David क्या bro.
Yes, I am Puppy.
Nice.
अनि अहिले चाहिँ भान्जी कहाँ छिन् त?
अन्त ऊ त अहिले हो घरमा त्यो बल्छीबाट टोटल सेफ छ हो।
हो,
ओके छ त ब्रो, चल्दिउँ के, अलिअलि त डल्लै ब्रोले पनि सम्झाइदिनु पऱ्यो है।
ओइ ओइ हल्का रमाइलो।
अनि त टोटल बोकेर हो क्या।
राम्रो हो नि।
ओ भान्जी, भान्जी बाहिर आउनु पऱ्यो कि? अन्त कि मिट my new friend के, पप्पी दादा। डल्लै नमस्ते हानिदिउँ त।
ए नमस्ते पप्पी दादा।
नमस्ते नमस्ते। अनि के हो भान्जी, तिमी त एउटा कालो टोपी लाउने, सेतो इस्टकोट अनि कम्मरमा चट्ट लाएर चाहिँ फुर्लुङ भिर्ने होइन त मामा?
अन्त कालो सर्ट पनि हो,
कालो सर्ट पनि लाउने, नाम चाहिँ के भन्नुभयो?
बल्छी भन्ने छ के।
बल्छी। बल्छी भन्नेसँग खुब तिम्रो हेमचिम छ रे त। हेर है, मैले भनिदिएको छु, त्यस्ता बल्छी सल्छी अल्छी भन्नेसँग हेमचिम बढाउने होइन, त्यो राम्रो होइन।
यो चाहिँ पपी दादाको एउटा चाहिँ नि लेसन पनि हो तिम्रो लागि होइन मामा?
भेट्यो भने त त्यसलाई टोटल लेमिनेसन हानिदिने हो के पप्स।
कुरै नगर्नु मामा, त्यस्तालाई भेट्यो भने त याद दिने। सरी है मामा, आवेशमा आयो के।
फिकर not, it's okay.
त्यस्ताहरूसँग भेट्ने पनि होइन के। फेरि त्यो बल्छी भन्ने चाहिँ नाम बल्छी भन्नुभयो होइन, त्यो राम्रो पनि मान्छे होइन के।
कुरा सुन्यौ नि भान्जी, पप्स ब्रो त फेरि ओभरै हरामी हो क्या।
त्यही भएर नि भान्जी, त्यो बल्छी भन्ने छ नि, यो घरमा आयो भने दिनुपर्छ, सुन्यौ होइन? त्यसलाई चाहिँ यतातिर आउन दिने होइन के। के अरे तिम्रो नाम चाहिँ? पुक्कु, सही हो। हेर्नुहोस् मामा, मैले पनि त्यो बल्छी भन्नेलाई चाहिँ अलिअलि चाहिँ चिनेकै हो होइन, त्यो अलिक खराबै मान्छे हो क्या। त्यसलाई यो एरिया छ नि, यो एरिया यता आँगनतिर आयो भने नि यो गरेर के यो घुमेर दिनुपर्छ कि मामा, यतिले पुगेन भने पनि दिनुपर्छ कि मामा।
ओ my God, दामी छ के, दामी छ है।
मलाई चाहिँ के हुन्छ नि, त्यो बल्छी भन्नेको चाहिँ दिमागमा आउँछ द्रनन हुन्छ क्या। यो चाहिँ उदाहरण मात्रै है मामा। सुन्नु न मामा, फेरि यस्तो बुढाबुढीलाई धेरै थर्काउनु पनि हुन्न के। म कराहत गरेर उता लगेर सम्झाउँछु भान्जीलाई।
आम्बो ठिक छ कि।
हो, नाम के रे? पुगु। यता आऊ, यता आऊ, मेरो पछि पछि आऊ, आऊ भने।
कस्तो त ठुलो स्वरले
अब त्यति नथर्काए त तिम्रो मामाले पत्याउनु पनि पर्यो नि त। नरिसाउ नरिसाउ, मेरो दिमाग कस्तो लाग्यो?
आउला नि अब कुकु
लो हेर, अब आइ त सके त कस्तो लाग्यो, दिमाग कस्तो लाग्यो नि?
माने।
ल छिटो हिँड हिँड हिँड, जाऊ आऊ भनेको।
अन्त वाट्सएप पप्पी ब्रो।
यस्तो के, मैले उता लगेर त्यो बल्छी भन्ने डाँका हो, त्यो फटा हो, त्यसलाई भेट्नुहुन्न भने त मलाई त यसरी आँखा त यसरी हेरिराखेँ मामा। यस्तो रिस उठ्यो नि त, मैले त घिसारेर ल्याएको।
आम्बो,
फेरि जाऊ जाऊ
अन्त ठुलो मान्छेले भनेको डल्लै मान्नुपर्छ के, नारी भएपछि संस्कारै हुनुपर्छ। भित्र जाऊ।
भित्र जाऊ, त्यस्ता फटाको नि पछि लाग्छन् भने के। अनि के मामा? लो मामा, मैले थर्काउनुसम्म थर्काइदिइसकेको छु, कराइदिइसकेको छु। अरू केही पऱ्यो भने मलाई भन्नु होला, अहिले म लागेँ है त।
ओके छ त कि, मलाई पनि यो पप्स ब्रो ओभरै हरिप लाग्यो क्या, नेक्स्ट जेनेरेसन टाइपको के। सी you soon है bro, take care.
Okay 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 Okay. खास यो सियो सुन भनेको के हो ब्रो?
पछि चाँडै भेटौँला भनेको क्या है।
राम्रो मामा। ओ त्यो परबाट आएर बुढो छ नि, यसको नाम चाहिँ झुले हो के, झुले हो। तर यो मान्छे हल्का खुस्किएको हो क्या, जहिले पनि मान्छे भेट्न पाएन, मैले जानेको छु मैले बुझेको छु भन्छ क्या।
अन्त ब्रो नाम पनि झुले हल्ले यस्तो पनि डल्लै भइदिने क्या।
फेरि गएको क्या, जे पनि मैले जानेको छु भन्छ। कहिलेकाहीँ त मलाई त त्यत्तिकै त्यो फटा छ नि, त्यो हामीले खोजिरहेको बल्छी भन्ने, मलाई नै ओ बल्छी पनि भन्न सक्छ क्या यसको त।
अँ
फेरि
आम्बो, बाइक टु बाइक केटाहरू बोलाएर ठाउँको ठाउँ सुताइदिउँ त्यो सुटोलाई।
अहिले पर्दैन, तर त्यसले बल्छी भन्दा नि केही छैन, त्यो फटा भएर त्यसको नाम आइरहन्छ कि मामा होइन।
अन्त कि दिमागै पुरै चल्दिएको मान्छेले पप्स ब्रोलाई बल्छी भने मलाई बाल राम्रो मान्छेले भए पो टेना लिने हो क्या। फिकर not bro.
मेरा बा, मैले जानेको छु मैले बुझेको छु भनेर त अलि भएन। मान्छे फिटिक्कै चिनिएन नि होइन है बल्छी? कुन चाहिँ हुटिट्या हो यो?
मैले हजुरलाई भनेको थिएँ नि बल्छी भन्छ भनेर।
अन्त ब्रो डल्लै मैले जानेको छु बुझेको छु दिन्छ त हो। मान्छे हेर्दा त पुरै मोटै छ त, केही नजानेको जस्तो छ हो।
वा बल्छी, के कानी खुसी गरेको छस्? मैले भनिदिएको छु है बल्छी, अरू मलाई सबै कुरो मनपर्छ, यो मेरै अगाडि कानी खुसी खासा खुसी गरेको चाहिँ मन पर्दैन, लेखेर राखेको हुन्छ ल।
अब लेख्ने समय छैन, अहिले लागेँ ब्रो।
ओके छ त ब्रो।
मामा जाम भित्र हिँड्नु, यस्ता मान्छेसँग के बोलेर बस्नु, जानु।
अन्त हो भान्जी, डल्लै थाहा भइसक्यो कि।
मेरा बा, यो किस्ने छोरी कति ठुली भएछ, बाउले देख्यो भने जान्यो बुझ्यो मान्छे नमस्कार बा भनेर भन्छन्। यो छोरी यत्री भएछ ल। टुप्पी कि।
बुढो तेस्रो होइन के, यस्तो सिधा खिच्नु न, रिल्समा हाल्ने हो।
आइ कस्तो रे?
यस्तो फोन सिधा सिधा यस्तो।
यस्तो ए अलिक घुमा, कम्मर मर्काऊ, यस्तो गर न, साला साला गर न, ल हाँस हाँस।
ल
यो के नाटक हो बान्द्रे यो? यस्तो हुन्छ त बुहारीले लाउने लुगा? मैले साडी किनिदिन्थेँ त, यो त जम्मै वाङ्गै शरीरै देखिन्छ। के लुगा हो केटा यो?
अब के हो त लाउँदाखेरि? उसले लाउँदा तपाईँको केमा दुःख? उसको इच्छा मारेर हुन्छ?
होइन के बा, यी इज्जत नभए गति छडाहरूसँग के मुख लाएर बस्नु भयो भन्छु के म।
लु बधाई, यत्तिको लुगा लाउँदैमा चाहिँ इज्जत नभएको भन्ने चाहिँ हुँदैन है।
त्यही त फिल्ममा कटुलाएर त हिँड्छन्।
ठुलो कुरा गर्नु हुँदो रहेछ, धेरै भन्नुभयो अलि।
अब तिमी जस्तो महारानीसँग बोल्न त कसले सक्छ भन्छु के म। केही बोल्नुहुन्न, फ्याट्ट खसिहाल्छ के अरे भुइँमा। नमत्तिने पिङको सय झट्का भने जस्तो। ए बा, त्यो बल्छी भाइले खै के काम छ भनेर बोलाइरहेको छ के अरे, म एकछिन पुगेर आउँछु है त।
है ल
जा जा बल्छीगाउँ मात्रै किन, त्यहाँभन्दा नि उतै जा, रत्त खोला तरेर जा, बाढी
धेरै नबोल, चुप्पो लाएर बस।
हात नहाले घुमेर 9 महिनाको ट्रेनिङ देखाइदिन्छु।
ओइ,
कस्तो
म त डराउँदिनँ नि फेरि।
मेरो काम छोरो मात्रै तँलाई म यहीँ आँगनमा ढलाइदिन्थेँ तँलाई म।
तिनवटा बाघ छ एक्लै जुझ्न आँट्छौ।
भयो के बुढो, भयो के, रिल्स बनाउनु न छिटो।
ए ल आऊ, मर भने त्यो ठुलो भए अब माइन्ड नगर्दै यस्तै।
मैले तिमीहरूको यो नाटक अब हेर्न सकिनँ, जेसुकै मर। राम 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 राम, के के देख्न पर्छ।
गोरु बुढो भयो भने भिर खोज्छ, मान्छे बुढो भयो भने निउ खोज्छ भनेको यही हो बुढी।
ए छोडिदिनु न।
ल खाउनु बाबु खाऊ।
भनेपछि मैले यो लुगा लाएर पुकु नानीको मामाको अगाडि बल्छी बनिदिनु पर्यो भन्छ के अरे म।
हजुर भनिदिनु पर्यो। र अर्को कुरा है सुन्दर दाई, मैले चाहिँ नि भेटेर बल्छीलाई पिट्या भनेर पड्याङ पुड्याङ हिर्काउन सक्छु है। बिस्तारै नदेख्ने गरेर पड्याङ्ग हाने जस्तो गर्छु, चित्त नदेखाउनुहोस् है।
ए बल्छी बन्ने मात्र होइन, मैले कुटाइ पनि खानुपर्ने।
थोरै प्याट्टा पुट्टा
तर पिट्दा चाहिँ अलिक बिस्तारै है भाइ।
हान्दैन बाबु यसले, यसो प्याटो पुट्टो मात्र हल्का रमाइलो गर्ने त हो नि।
नाटक। हजुर लाउनुहोस्, यो लुगा लाउनुहोस्, हेर्दाखेरि ठ्याक्क हेर्दाखेरि बल्छी धुर्बे आयो भन्ने हुनु पऱ्यो है।
ल ल ल, तेरो लागि मैले यति गर्ने भयो भाइ।
त्यो
ल ल।
हेलो पप्पी ब्रो।
हजुर मामा भन्नु त।
अन्त कि ब्रो र म डल्लै भेट्न पर्ने भयो क्या एकान्तमा, एउटा अर्जेन्ट कुरो छ कि, लौ न मिलाउनु पर्यो।
हुन्छ हुन्छ, पिर नगर्नुहोस्। हजुर चाहिँ त्यो घर पछाडिको सल्लाह गाडी छ नि बाटोमा, त्यहाँ आउनु होला, म यता तु आइहाल्छु है त।
ओके छ त कि?
गोप्य छ अरे क्या, गोप्य कुरा छ अरे। सुन्दर दाइ चाहिँ कति बेर ला हो? सुन्दर दाइ, ओ सुन्दर दाइ भन्दा नि यो बल्छी भनौँ न।
आउँछ न
ठ्याक्कै
ठ्याक्कै
आमा कस्तो देखे त, तपाईँको छोरा जस्तो देखे त अहिले, हेर्नुहोस् त।
ठ्याक्कै बल्छी जस्तो देखियो बाबु अहिले त। तर फरक चाहिँ यति मात्रै छ कि यता कालो बल्छी यता गोरो बल्छी।
ए बुढी बाउ, रङ्गभेद गर्न पाइँदैन है।
रङ्गभेद गर्न पाइँदैन, संविधानले दिएको छैन क्या। ल अब मलाई चाहिँ नि त्यो पुकुको मामाले बोलाइसक्यो, म गएर यसो भेटघाट गरिदिन्छु, तपाईँ यसो थाहा नपाए जस्तो गरेर लहर लहर आउनु। म ओए यता आइज, तँलाई बल्छी भनेर नि प्र्याङ हाने जस्तो गर्छु क्या बिस्तारै है।
बिस्तारै।
ल है अहिले म लागेँ ल आमा है।
बिस्तारै हाल है, बिस्तारै फेरि।
सुन्दर दाई, सुन्दर दाई, मैले भनेको थिएँ है।
ल ल ल ल बाबु, ल ल ल।
ल बस बाबु बस।
आमा, अब एकछिन बल्छी बन्दै भना केटोको लभ सफल हुन्छ भने त राम्रो हो के रे
धेरै राम्रो नि बाबु, म पनि धन्यवाद दिन्छु यसलाई।
बल्छी।
हेलो।
ओ ब्रो,
अनि खास किन हो कि अचानक यसरी फोन गरेर चाहिँ नि एकान्तमा बोलाउनु भयो त?
अन्त कि एउटा कुरो छ कि, अन्त ब्रोलाई भर्खर भर्खर भेटेको, भनौँ कि नभनौँ भइरहेछ हो।
भन्नु न हो भन्नु मामा, मनको फाइल खोल्नुहोस् कि, खोलिदिनुहोस्, के कुरा भन्नुहोस्।
अन्त कि ब्रो, मलाई तिम्रो गाउँको एउटा छम्मा चाहिँ टोटल मन पर्यो कि।
ला हो र, खै कुन चाहिँ हो, केही छ तपाईँसँग त्यस्तो?
छ नि हो, दिल गार्डन गार्डन भइसक्यो। अब यही हो कि ओभरै दामी।
ल यो बहिनीलाई मैले चिनेको छु, मामालाई मैले बहिनीसँग भेट्ने वातावरण मैले मिलाइदिने भएँ। ल
बुइ लास्टै खुसीको कुरा हो नि त हो। अन्त उसो भए आजै बेलुका हाम्रो घरमा बसेर डल्लै प्लान हानिदिइहालौँ कि।
म पनि हजुर कहीँ बस्ने?
परेन त ब्रो।
ओहो मामा, अब हजुरले चाहिँ नि बेलुका हजुरकोमै बस्ने भन्ने कुरा गर्नुभयो, प्रस्ताव हो यो होइन? अब संसदमा पनि त प्रस्ताव लैसकेपछि पारित हुन्छ हुन्न भन्ने हुन्छ नि त। अब यो प्रस्ताव चाहिँ मैले अहिले पारित गरिनँ है, म फेरि यसरी घर छोडेर कहीँ बसेको छैन क्या रातिमा।
बुइ ब्रोले त्यस्तो भनेर हुन्छ? आज एक दिन जसरी भने मिलाउनु पर्छ कि, फरमाइस क्या।
फरमाइस ए ल ठिक छ, ठिक छ मामा। ल मलाई खासै बस्नु मन त होइन, तर हजुरको चाहिँ नि यो आग्रहलाई मैले पूर्वाग्रह गर्न सकिनँ। हजुर कहाँ आज राति म बस्ने भएँ। ल है तेरिका, कस्तो घर छोड्दाखेरि अब निन्द्रा लाग्छ कि लाग्दैन होला। मामा ऊ त्यहाँ पऱ्यो नि त, तपाईँले खोजिरहेको त्यो बल्छी भने त्यही होइन?
आम्बो,
हेर्नु त, हेर्नु त फोटो। लो त ए हो कि?
अन्त डल्लै त्यही हो कि,
ओए बल्छी तँ यहाँ आइज।
ब्याक टु ब्याक गएर हानिदिउँ।
के भयो पप्पी?
के भयो भन्ने कुरा नि बल्छी। ए
यसरी झर्की फर्की नगर न, जे भन्नु मन छ बिस्तारै भन्न।
ठिक छ, आइज आइज आइज। तैँले त्यो किसन दाईको छोरी पुकु छ नि, पुकुलाई चाहिँ एकदमै सताइरहेको छैन भेटेर। मैले भनिदिएको छु अब तिनलाई भेट्ने होइन, कुरो बुझिस्? भनिदिएको छु है, नभेट अब, नभेट त्यसलाई।
हात नहाल्न, कहिले काहीँ भेट्दा के हुन्छ भन्छु कि म।
अझै हात नहाल्न भयो, बन्द रहेछ यो त।
आम्बो, अन्त ब्रो यसलाई यसरी हल्का हान्ने होइन कि, यो बल्छीलाई छ नि बुइ हेब्बी हानेर यहीँ लेमिनेसन हानिदिने हो कि।
त्यस्तो नै।
आइ अनि आमा ढाडै सड्क्यो भन्छु के रे म।
ओए फुर्लुङ्गे बल्छी,
हजुर बोल्न सक्छ यसरी यो।
त्यही त भेटिस् होइन, मेरो भान्जीलाई साइड हाने त ब्याक टु ब्याक केटाहरू ल्याएर अझ यहीँ तँलाई टोटल टेना हानिदिनु पनि सक्छु कि।
एकछिनै म त्यसलाई अर्को थप्दै आउँछु। ओए बल्छी,
हेब्बी दिउँ है ब्रो, हेब्बी
कस्तो बिस्कुट हालेको, अलिक बिस्तारै हान्नु पर्दैन भन्छु कि म।
क्षमा प्रार्थी छु, मैले त पाट्याङ पुटुङ पारेको थियो, मामाले दिइहाल्यो। यसलाई चाहिँ हान्नुपर्छ पछि अहिले। ओए हेरे मैले भनिदिएको छु, विचार गर। अबदेखि त बल्छी धुर्बेको तेरो बङ्गार जान्छ, जाउ।
अरू चोटि चाहिँ अलिक बिस्तारै हाल्न।
ल ल
दिउँ न दिउँ क्या, के
ठिक छ ब्रो, ठिक छ। यसलाई मैले पुरै सम्झाइरहेको छु। हेरे उजा, यसलाई मैले फेरि दिएँ नि त।
परेन त।
ओए फोटा हो क्या बल्छी, हिँड्नुहोस्।
अन्त के ब्रो, अघि भनेको कुरा चाहिँ कतिखेर हो कि?
हजुर पिर नगर्नु न, म एकपल्ट फोन गरेर कुरा गर्छु। नम्बर छ त्यो लाग्थ्यो त्यो बहिनीको।
अँ बल्छी बाबु भन त।
सुन्नु न, हजुरको लागि चाहिँ एउटा एकदमै सरप्राइज छ। हजुर चाहिँ त्यो सल्लाहघारीमा आउनु पऱ्यो क्या।
सरप्राइज? होइन फेरि कस्तो सरप्राइज हो र? अनि त्यो अस्तिको पैसा चाहिँ कहिले दिन्छौ नि?
पैसा छ, गर्छु, छिटै गर्छु, पिर नगर्नु न। हस् हस्, छिटो है सल्लाहघारीमा है। मामा सिधै सल्लाहघारीमा जानुहोस्, मैले सबै सेटिङ मिलाइदिएको छु। मनको कुरा राख्नु चाहिँ।
ब्रो पनि सँगै चल्दैौँ न।
ए तेरिका, म जाँदाखेरि बहिनी रिसाउँछिन् क्या।
ओके छ त, thank you bro, चल्दै ल।
ल बाई, गुड लक है।
होइन त्यो बल्छी बाबुले के सरप्राइजको लागि चाहिँ सल्लाहघारी आउनु भने होला त?
अन्त के हाई ब्युटिफुल गर्ल।
हेलो, अनि खोइ त बल्छी बाबु, बल्छी बाबु आउनु भएन र यहाँ?
भुइँ बल्छी, अन्त यहीँ चौरमा थियो कि, त्यसलाई ती चौरमा टोटल लेमिनेसन हान्दैन आएको।
लेमिनेसन हान्दै आएको
यस। अन्त के सरप्राइज चाहिँ मैले दिने हो कि?
तपाईँले? होइन अनि फेरि चिन्दै नचिनेको मान्छेले चाहिँ के सरप्राइज दिने हो र?
आँखा चिम्मा गर न।
आँखा चिम्मा किन गर्नु? आँखा चिम्मा
अन्त पहिला गर न कि।
गर्दिनँ म, के हो सिधै भन्नु न।
ठिकै छ, अन्त आफ्नो फाइदाको लागि हो। आँखा चिम्मा नगरे नि मनको टोटल कुरा त भन्नै पर्यो। तिमी एकदमै डल्लै ब्युटी लाग्यो कि, I love you. अन्त यो फुलभन्दा पनि तिमी ओभरै ब्युटिफुल हो कि।
तपाईँले I love you त भन्नुभयो, तर मैले यसको आन्सर यहाँ दिन मिल्दैन, घर सोध्न पर्छ।
ओके छ त, जाउँ न घरमै गएर सोधेर टोटल टाइम लिएर भन्दा पनि हुन्छ कि।
हुन्छ त्यसो भए जाउँ न त।
लेडिज फर्स्ट के।
हेर त कति आइडिया लाएर मैले चाहिँ नि तिम्रो मामालाई उता पठाएँ।
त्यही त भने केटी देख्नै नहुने, आफू चाहिँ केटी देख्नै नहुने, अर्काको श्रीमती भयो भने भेट्न गएको, मलाई चाहिँ तिमीसँग भेट्छ भनेर गए।
मैले मिलाइदिएँ क्या, मैले उता जाओस् बोलोस् भनेर माथितिरै गएर बसौँ होला।
पिटे नै हुन्थ्यो नि बान्जु दाइले थाहा पाएर।
त्यस्तो कुरो त पछि कुरा हो।
यस्ता जाबा यो बल्छीको लुगा किन लाउनु पर्या होला? अर्काको जडौरी। मलाई त त्यो केटाको त अनुहार हेरेको रिस उठ्छ आजकल त। झन् अस्ति त त्यो हाम्रो बुहारीसँग पैसा लिएर गएपछि त त्यसले त कम्ती जिस्क्याएको थियो मलाई। क्या त लाउँछस् तैँले यो लुगा?
त्यो पुकुको मामा भनाउँदो झुकियोस् भनेर यसरी बल्छीको लुगा लाएर हिँड्या हुँ के बा? अब उसको लभ सफल हुन्छ भने यतिको त गर्नु पर्यो के रे, उसले पनि त हाम्रो लागि कति सहयोग गरेको के रे। बा पनि त्यसै रिसाउनुहुन्छ के।
आम्बो, अन्त के त फुर्लुङ्गे बल्छी यहीँ छस्, तँलाई ठाउँको ठाउँ एक दिएर ढालिदिउँ।
ओइ केटा, किन दकुर्छ यो?
को पर्नु भयो त उहाँ?
एकछिन पर्खनु न बुवा, म चिनाइहाल्छु नि। बान्द्रे सर,
सर?
बान्द्रे सर, एकछिन बाहिर आउनु त, एउटा काम छ।
को मर फेरि?
काम छ, आउनु न। हेर्नु न, उहाँले मलाई I love you रे, अनि यसको जवाब दिनु पर्यो रे के?
के रे, के को जवाफ दिनु पर्यो रे?
I love you को जवाब दिनु पर्यो रे।
ए I love you जवाफ दिनु पर्यो?
अनि परेन त, त्यत्रो लङ ट्राभल गरेर सँगै आइदिइरहेछौँ कि, पऱ्यो नि।
ए तँलाई मेरो बुढीले I love you जवाफ दिनुपर्ने?
आम्बो
देखिस् ला, तँलाई I love you जवाफ बुढी होइन त।
बुढी नै पो।
ल बाबु, जवाफ यसले पनि दिन सकिन्छ, धेरै हात नछाड।
ह्या, चस्मा खोल न भित्र त।
भए पनि अब तिम्रो मामाको अगाडि सबै हेर्दै चेन्ज हुनु पर्यो नि त, त्यही भएर क्या।
मामाको अगाडि पो हो त नि, मेरो अगाडि होइन नि त नि।
सही हो।
अनि के बल्छु, साउन जान लागिसक्यो न, हातमा हरियो चुरा किनिदिनु पर्दैन मलाई?
ए त्यो यस्तो आनन्दरी बस्न पाए बेला के का हरियो चुरा अरू कुरा गर न। अनि सुन न, तिम्रो मामालाई चाहिँ मैले यस्तरी होइन, त्यो चाहिँ मुसाले बिरालो खेला भन्छ नि, त्यस्तो बनाइ नि कहिले त क्या आनन्द भएको छ।
के? तिम्रो दिमाग त हो,
पहिला मलाई नासेले लान लाग्थ्यो।
त्यसै यति राम्रो केटी पट्टाएन के।
भान्जी, आम्बो अर्काको बुढी पो परेछ कि, भेटेको थियो भने त टोटल छिनाल्थ्यो होला। उफ, गएछन् कि क्या हो?
मैले भनिदिएको छु हेर है, त्यो जतिखेर पनि त्यो बल्छी बल्छी नभन, बल्छी बल्छी नभन, म चर्काइदिन्छु। छिटाउ छिटाउ,
त्यो ब्रोले नि भन्नुपर्ने नि यार, क्या गिद्दी हाँस भन्दै के।
रुकाऊ, आऊ, मामा, मलाई चाहिँ अब चाहिँ म सक्दिनँ है, म अब धान्न सक्दिनँ तपाईँको भान्जीलाई।
अन्त के?
मैले भनेको छु त्यो बल्छी भन्ने फटा हो, त्यसलाई बिर्सिदेऊ बिर्सिदेऊ, त्यसो कुरा नगर भने अह जतिखेरै बल्छी भने जतिखेरै बल्छी भने चाहिँ यो त भएन नि, भएन नि मामा, म सक्दिनँ है, अब सम्झाउन सक्दिनँ, कति सम्झाउनु।
ओ पप्स ब्रो, अन्त एकछिन के उता चलिदेऊ न।
के भयो फेरि, के भयो मामा?
अन्त के पप्पी ब्रो, त्यो तिमीले भेटेर फोन गरेर भेट भनेको बहिनी थियो नि, अँ त्यो त टोटल अर्कैको बुढी परेछ कि, बुढोले हेब्बी धुलाइदियो त, आम्बो दुखिरहेछ कि।
सेटिङ होला ला हो र,
अनि भन्नु पर्दैन बे भएको छ भनेर।
मलाई थाहै भएन कि अब अहिलेका केटीहरू फेसबुकमा केटा भेट्छन् केटी भेट्छन्, ठ्याकठुक बिहा गर्छन्, थाहै भएन। अब के गर्ने होला त, खत्तम भयो त।
ल ल पप्पी ब्रो, पुरा दुखी पनि रहेछ होइन। अब यस्तो हालतमा मलाई चाहिँ आज डल्लै छोडेर जान चाहिँ पाइँदैन, आज टोटल मौका बस्ने, बेलुका फेरि सल्लाह हान्नुपर्छ। ओके
ओके ल ल,
हेर, आधा रात हुन लागिसक्यो। अगेना माथि राखेको भात हिउँ जस्तो चिसो भइसक्यो। कहाँ चाहिँ गएको होला यो बल्छी है?
को सुत्यो कि सुतेन? पुगु पुगु
हजुर
निदाइसक्यो हो?
हजुर।
निदा हो र
अँ
हुन्छ पप्स ब्रो, के चाहिँ गरिरहेको कि?
भान्जी क्या?
भान्जीले फेरि त्यो बल्छी डाकासँग बोल्यो कि भनेर यसो चिया गर्न आएको। मलाई त फेरि कस्तो हुन्छ भने तपाईँले चाहिँ एउटा काम लगाएपछि त्यो चाहिँ ठ्याक्कै गर्नुपर्छ क्या, दायाँ बायाँ त भएन नि त होइन।
आम्बो, अनि तिम्रो यही कुराले त मेरो ओभर मुटु हानिरहेछ कि। अब सुत्न जाउँ कि?
आनन्द छ हजुरलाई, सुतिसकेको त छु, ठिक छ हामी जाउँ।
चलो
मैले भनिदिएको छु है, मैले भनिदिएको छु, राति बेलुका फेरि त्यो बल्छीलाई फोन सोन गरेँ भने म फोन तानिदिन्छु कि के हो मामा?
दामी हो कि, चलो।
तर मामाले पनि पिउनु भयो हुन्थ्यो नि चिया।
अन्त पप्स ब्रो, म यो नर्मल चिया चाहिँ कहिले लिँदिनँ कि, ग्रिन टीहरू भयो भने पुरा मिसाएर खाने हो, नत्र नर्मल टी चाहिँ खाँदिनँ हो।
त्यो पनि राम्रो हो मामा।
भयो कि नि मामा, साउन जान लागिसक्यो, मलाई नि हरियो चुरा लाउनु मन थियो, म त किन्न जाने हो।
किन्न जाने हो रे? कहाँ जाने? कहाँ?
चुरा पसल नि।
लाज मर्नु। हेर्नु त मामा, यो मान्छे चाहिँ नि चुरा पसल जान्छु भन्ने निउले त्यो बल्छीलाई भेट्नलाई। तिमी भित्र हिँड, भित्र हिँड, भित्र हिँड, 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 भित्र हिँड, भित्र।
ए हो त, अनि लगिहाल ब्रो,
म बाहिर आउनु दिनु।
सेफ्टीको लागि ल ब्रो। फोन आइदिएर ए भेना, आम्बो डल्लै दर्शन गऱ्यो भेना।
ल दर्शन, त्यो चिम्पान्जी त अहिले हाम्रो घरमा ढिम्किन पाएको छैन नि, होइन?
त्यस्तो टाइपको हुलिया भएको कोही पनि यता दायाँ बायाँ ढिम्केको छैन कि। तर मैले यो गाउँमा आइसकेपछि एउटा ओभर हरिफ साथी फेला पारेँ कि, दामी छ, 2 दिनदेखि यहीँ बसेको छ, राति पनि मैले उसलाई छोड्न लगाएको छैन कि, हाम्रै भान्जीको सेफ्टीको लागि हो कि।
गाउँका मान्छे त म सबै चिन्थेँ, कसलाई चाहिँ त्यस्तो साथी बनाइस् हौ तैँले? को फेरि कसलाई ल्याइस् घरमा?
एकछिन ल भेना, म बोलाउँछु ल उसलाई। ओ पप्स ब्रो,
हजुर
एकछिन यता आउनु पर्यो कि।
के भयो? को हो?
बस्नु त।
कोसँग हो?
ल भेना, उहाँ नै हो कि?
नमस्कार।
ओइ के गरेर मरिस्? यही हो त्यो चिम्पान्जी बल्छी भनेको, यही हो।
ओइ
तँलाई नि तँलाई पक्न।
अन्त तँ पो होस् त बल्छी भन्ने, तँलाई डाका।
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
All out लामखुट्टेको यमराज।
हेयर कलर, हेयर चाहवाला कलर। होए होए होए। Godrej expert rich cream, hair चाहवाला colour.
Associate sponsor
जम्सबाट बच्न अब पाउनुहोस् 100 ग्रामको लाइफबोय साबुन मात्र रु 45 मा।
Marketed by Media Sense.